नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज महत्त्वपूर्ण दिन र सन्दर्भ राष्ट्रिय एकता मेलमिलाप दिवस। बीपीले मुलुकमा शान्ति र एकताको आवश्यकता र मुलुकको समृद्धिको लागि त्यतिखेर एउटा सोच र विचार, एउटा हिम्मत गरेर स्वदेश फर्किसके पछाडि राष्ट्रिय एकता मेलमिलाप दिवसको प्रारम्भ गर्नुभयो। आदर्श पुरुष बीपीको यो प्रयास आज पनि सन्दर्भ र आवश्यकता र औचित्य देखिन्छ, तर यसको आदर्श विचार र विधि बोक्ने नेपाली कङ्ग्रेस चाहिँ आज कहाँ छ भन्ने विषय चाहिँ आम मानिसमा चिन्ताको विषय छ भने एक थरी मान्छेले बीपी बिनाको र बीपीको सिद्धान्त बिनाको कङ्ग्रेस छ भनेर खरो टिप्पणी गर्दै आएका छन्। नेपाली कङ्ग्रेसमा यतिखेर बीपीको विचार छ, बीपीको सिद्धान्त छ, बीपीको राष्ट्रिय एकता मेलमिलापको सान्दर्भिकता छ। त अहिले काङ्ग्रेसमा भाउजू छन्, देवर छन् र दाजु भाउजूको काङ्ग्रेस चलिरहेको छ भनेर आम मानिसले त्यो खालको विचार र आक्रोश बोक्छन्। आज हामी यो सन्दर्भ पनि जोडेर समग्र मुलुकको पछिल्लो राजनीति र नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पार्टीबाट निष्कासन गरेका र केपी ओलीको पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गरेका डाक्टर भीम रावल बीच अब नयाँ पार्टी बनाउने विषयको चर्चा यतिखेर मुलुकको मूल राजनीतिमा तरङ्गित भएको छ। भीम रावल पार्टीबाट निष्कासन भएका छन्। उनी यतिखेर अर्को नयाँ पार्टीको विषयमा विभिन्न व्यक्ति पात्रहरूसँग छलफल गरिरहेका छन्। अब भीम रावलको पार्टी कस्तो, राष्ट्रिय पार्टी कि क्षेत्रीय पार्टी, को को जाँदैछन्, कस्ता कस्ता व्यक्ति आबद्ध हुँदैछन्, विचार के हो? भीम रावलले कम्युनिस्ट छोड्ने र राष्ट्र शक्ति र राष्ट्रियतासँग जोडतोडका साथ मेलमिलाप हुन सक्ने व्यक्ति र पात्रसँग राष्ट्रिय पार्टी बनाउने र देशभक्त पार्टी बनाउने भनेर उद्घोष गरेका छन्। आज हामी यो विषय र पछिल्ला राजनीतिक घटनाक्रममा सहकारी र संविधान संशोधन लगायतका विषयमा पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बीपी कङ्ग्रेसका नेता कर्ण मल्ल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ सुनिलजी।
आज बीपीको राष्ट्रिय एकता मेलमिलाप दिवस, बीपीको विचार मान्नेहरूले बीपीलाई श्रद्धाका साथ यो दिवस मनाउँछन्, तर नेपाली कङ्ग्रेस र बीपी काङ्ग्रेसले पनि राष्ट्रिय एकता मेलमिलाप दिवस मनाउँदै छन्, होइन? यी दुई पार्टीले बीपीको यो दिवस नैतिकताको आधारमा मनाउन सक्छन्, मनाउन मिल्छ?
यी दुई पार्टीले भने
बीपी काङ्ग्रेस, मूलत नेपाली कङ्ग्रेस र बीपी काङ्ग्रेसले। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी, धेरै पछि तपाईँले सम्झिनुभयो, तपाईँ र यो सगरमाथा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र बीपी कोइरालाले आजकै दिन 2033 साल 49 वर्ष अगाडि उहाँ निर्वासनबाट नेपाल फर्किने निर्णय गर्नुभयो। र तत्कालीन अवस्थामा असाध्यै उनका अगाडि त्यो कठोर निर्णयका रूपमा लिइएको थियो। हामीले पढ्दाखेरि, बुझ्दाखेरि, सुन्दाखेरि, किनभने उनीमाथि तत्कालीन न्यायपालिकामा 8-8वटा मुद्दा थिए। त्यसपछि उहाँ निर्वासनमा हुनुहुन्थ्यो, उहाँलाई नेपालमा प्रतिबन्ध थियो। त्यसका बावजुद पनि उहाँका सहकर्मीहरूले यो अवस्थामा नेपाल फर्किनु मृत्युसँग सम्झौता गर्नु हो भन्ने ढङ्गले पनि उहाँलाई सल्लाह दिएको कुराहरू का धेरै तथ्यहरू हामीले पढ्यौँ र सुन्यौँ पनि उहाँका सहकर्मी जीवित नेताहरूबाट। त्यसको परवाह नगरिकन उहाँले आफ्नो तत्कालीन अवस्थाका आफ्ना सहयोद्धा, प्रजातान्त्रिक सेनानी, प्रजातन्त्रका लागि लडिराखेका आफ्ना साथीहरू, आफ्ना पार्टी पङ्क्तिका सहयात्रीहरूलाई उहाँले विश्वासमा लिएर हाम्रा लागि हाम्रो सिद्धान्त, हाम्रो पार्टी नेपाली काङ्ग्रेस, हाम्रो आन्दोलन, स्वतन्त्रताको आन्दोलन, पञ्चायत विरुद्धको आन्दोलन, निरङ्कुशताको आन्दोलन एक गौण कुरा हो। आज हाम्रो राष्ट्र असाध्यै सङ्कटमा देख्छु म।
र राष्ट्र रहेन हामी भोलि आन्दोलन गरौँला, राष्ट्र रहेन भोलि हामी प्रजातन्त्रका लागि लडौँला अथवा अर्को पिँढी रहला। राष्ट्र नै नरहेपछि हामी केका लागि लड्ने र किन लड्ने, कसका लागि लड्ने? त्यो कारण राष्ट्रियता खतरामा भएको बेला हामीले राष्ट्रिय एकताको मूल मन्त्रसहित यो मालामा तत्कालीन अवस्थाको राज संस्था अथवा राजा जो प्रमुख शक्ति हुनुहुन्थ्यो तत्कालीन अवस्थाको head of the state, head of the गभर्मेन्टकै अवस्था थियो त्यतिखेर राजाको चाहिँ। र हामीले राजा र हामी तत्कालीन अवस्थामा सक्रिय राजनीतिक व्यक्तित्वहरू र हामी प्रतिबन्धित अवस्थाका सबै राजनीतिक पात्रहरू र दलहरू र सिद्धान्त एकै ठाउँमा उभिनु पर्दछ, ताकि तत्कालीन अवस्थाको विश्व राजनीतिले अथवा विश्वमा उदयमान शक्तिहरूले नेपालमाथि जुन कुदृष्टि लागेका थिए अथवा नेपाललाई आजकै दिन जस्तो, आजभोलिकै वर्तमान अवस्था जस्तै आफ्नो स्वार्थ सिद्धिको लागि खेल्ने एउटा रणभूमि बनाउने तयारीमा थिए, त्यसका विरुद्धमा उहाँ उभिएको दिन हो आज। आफ्नो जीवनको प्रवाह नगरिकन आफ्नो सिद्धान्त, पार्टी, आन्दोलनलाई थाती राखेर आफ्नो जीवन, त्यो कारण यति म भन्दैछु सुन्नु, यति महत्त्वपूर्ण दिन म यसका बीपी कोइरालालाई सम्झिने गरिकन आज बीपी काङ्ग्रेसले आफ्नो पार्टी कार्यालयमा र देशभरिका आफू मातहतका सबै पार्टीका जिल्ला समितिहरूलाई पनि आज बीपीको नाउँमा राष्ट्रिय मेलमिलाप तथा एकता दिवस मनाउने कार्यक्रमहरू हामीले पूर्व तय गरेका छौँ र आज पनि पार्टी कार्यालयमा हामी 11:30 बजेदेखि केन्द्रीय कार्यालयमा पनि त्यसलाई
त्यति महत्त्वपूर्ण सान्दर्भिक दिन आज त्यसै बीपी काङ्ग्रेसले सानोतिनो एउटा कार्यक्रम गरेर बीपी दिवसलाई मनाउने सम्झिने तयारीमा तपाईँहरू हुनुहुन्छ।
ठिक छ, मनाउने तयारीमा छौँ।
मेरो अब खास प्रश्न,
म भन्दैछु, तपाईँको पहिलो प्रश्नको उत्तर दिन सकेन, पुरा भएको छैन। त्यो कारण अनि बीपी काङ्ग्रेसले मनाउने पूर्ण हक छ यो। किन हक छ?
बीपी काङ्ग्रेसलाई चाहिँ राष्ट्रिय एकता मेलमिलाप दिवस मनाउने पूर्ण हक छ।
पूर्ण हक छ, पूर्ण तथा मेलमिलाप देश पूर्ण हक र पूर्ण पहिलो आयोजक पार्टीकै रूपमा राजनीतिक रूपमा त्यो हकदार, त्यो
सुशीलमान शेरचन र कर्ण मल्लले नेतृत्व गरेको यो पार्टीमा चाहिँ बीपी दिवस, मेलमिलाप दिवस मनाउने त्यो खालको हक र ल्यागत र नैतिकता छ।
पहिलो हक। तपाईँले सही शब्द चयन गर्नुभयो, नैतिक तागत भनेको सुशीलमान शेरचनले नेतृत्व गरेको बीपी काङ्ग्रेसलाई यो आयोजकको रूपमा, यो पहिलो पार्टीको रूपमा त्यो नैतिक तागत भनेको बीपी काङ्ग्रेससँग मात्र छ।
सुशीलमान शेरचन विश्वेश्वर प्रसाद कोइरालाको पहिलो निर्वाचित मन्त्री परिषदको एकजना मन्त्रीका सदस्यका छोरा योगेन्द्रमान सहित योगेन्द्रमान शेरचनका छोरा सुशीलमान शेरचनले अहिले बीपी काङ्ग्रेस नेतृत्व गरिरहेछन्।
योगेन्द्रमान शेरचन शहीदको छोरा। त्यो भएर जस्तो अब तपाईँले कुरा गर्नुभयो नेपाली काङ्ग्रेस जसको नेतृत्व शेरबहादुर देउवाले गरिराख्नु भएको छ, उहाँहरूले बीपीको बाटो पूर्ण रूपमा छोडिसक्नुभयो। जुन बाटो
यो मूल नेपाली कङ्ग्रेस शेरबहादुर देउवाले नेतृत्व गरेको अहिलेको संस्थापन पक्ष, त्यसो भनौँ,
आकारले ठुलो नेपाली काङ्ग्रेस भन्नुहोस्, मूल भन्ने शब्द, मूल भन्ने शब्दसँग म सहमत छैन, किनभने मूल काङ्ग्रेस भएको भए त्यो काङ्ग्रेसको मूली जो आज भौतिक रूपमा यो संसारमा हुनुहुन्न तपाईँ हाम्रा बिचमा, उनले तयार गरेको, उनले प्रतिपादन गरेको सिद्धान्त, उनको निष्ठा पनि सँगसँगै भइदिएको भए त्यो मूल काङ्ग्रेस नै हुन्थ्यो।
ए आकारले ठुलो नेपाली काङ्ग्रेस मूल होइन, तपाईँ सहमत हुनुहुन्न?
सम्भवतः बीपी काङ्ग्रेस अर्को काङ्ग्रेस जन्मिन्थेन होला, धेरै पार्टीबाट निकालिन्थेन होला, धेरै पार्टीबाट विद्रोह गरिन्थेन होला। त्यो कारणले उहाँले नेतृत्व गर्नुभएको ठुलो आकारको पार्टी छ। त्यो पार्टी बीपी कोइरालाको त्यो पार्टीको सभापति लगायत त्यो पार्टीको विशेष त सभापति र त्यो दिशामा लैजाने, सिद्धान्तविहीन दिशामा लैजाने, बीपीको सिद्धान्तभन्दा अलग ढङ्गबाट लैजाने, सिद्धान्त छोडेर लैजाने जुनले कार्य गर्नुभएको छ, जो जो संलग्न हुनुहुन्छ, स्वयं उहाँको सुपुत्र डाक्टर शशाङ्क कोइराला शुद्ध, उहाँलाई बीपी कोइरालाको फोटो यो राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउने होइन, उहाँहरूलाई बीपी कोइरालाको फोटोमा माल्यार्पण गर्न पनि लाज हुनुपर्ने, के का लागि गर्ने?
आजको दिन राष्ट्रिय एकता तथा मेलमिलाप दिवसमा बीपीको फोटोमा माल्यार्पण गर्न पनि कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा र उनका पुत्र डाक्टर शशाङ्क कोइरालालाई त्यो खालको नैतिक धरातल छैन।
छैन।
तर एउटा आधार बनाउन सक्नुहुन्छ उहाँहरूले।
कसरी?
जस्तो आजकै दिन त्यो पार्टीको सभापतिले पार्टी 49 वर्ष अगाडि बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको नीति ल्याएर आफ्नो ज्यान जोखिममा हालेर जसरी नेपाल फर्किनु भएको थियो, त्यसै फलस्वरूप आज हामी यो मनाउँदैछौँ। र यो देशका सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण सामाजिक अभियन्ता, यो देशका सम्पूर्ण बुद्धिजीवीहरू, सबै तह र तबकामा क्रियाशील हरेक नेपाली नागरिकहरू अब एक ठाउँमा उभिनुपर्ने र बीपी कोइरालाले अङ्गीकार गरेको बाटोमा कङ्ग्रेस पनि उभिन्छ, म पनि उभिन्छु र सबैले उभिनुको लागि म अपिल गर्न चाहन्छु। किनकि आज राष्ट्र हाम्रा यो 33-34 वर्षका अकर्मण्यताका कारण र बेमानीका कारण,
बेइमानीका कारण, मुलुकप्रतिको अपराधका कारण।
अकर्मण्यताका कारण, हाम्रो व्यक्तिगत स्वार्थ सिद्धिमा हामी लागेका कारण, विदेशी शक्तिहरूको हामीले दलाली गिरी गरेका कारण उनका एजेन्ट हुन हामी लालायित भयौँ। नेपाली जनताका सच्चा प्रतिनिधि हुनबाट हामी चाहिँ विमुख भयौँ, हामी दिग्भ्रमित भयौँ र हामीले बिगार्यौँ र हामीलाई क्षमा दिनुहोस्। र एकपटक यो देश संसारभरिको भूराजनीतिको एउटा खेल्ने खेल मैदान देखिने गरिकन, राजनीतिक नक्सामा देखिने गरिकन भएको अवस्थामा हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डता र हाम्रो स्वाधीनता बचाउनको लागि हामीले बीपी कोइरालाले 49 वर्ष अगाडि राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको नीति जुन अङ्गीकार गर्नुभएको थियो, त्यसको टटका र आवश्यकता आज मैले महसुस गरेको छु, मेरो सिङ्गो पार्टीले महसुस गरेको छ र यो देशले नै यो चिज महसुस गर्नको लागि आज आवश्यक छ भनेर उहाँले अपिल गरेको सबै व्यवहार त भोलिको दिनदेखि, भोलि बिहानदेखि, व्यवहार त पनि भोलि बिहानदेखि त्यो ढङ्गले उहाँले अगाडि बढ्नलाई आराध्य देव पशुपतिनाथले सद्बुद्धि दियो भने त्यसपछि उहाँ यो हक राख्नुहुन्छ, नत्र उहाँमा यो हक छैन।
तपाईँ त्यसो भन्नुहुन्छ? अब काङ्ग्रेसको भावी नेतृत्व, भावी पार्टी सभापति, त्यसभन्दा अगाडि अब अर्को चर्चाको विषयमा त्यसमा आउँछु। आज सान्दर्भिकता पनि छ, राष्ट्रिय एकता तथा मेलमिलाप दिवसमा तपाईँ एउटा काङ्ग्रेसी अथवा काङ्ग्रेसी कार्यकर्ताको हैसियतमा मैले पछिल्लो पुस्तासँग कुराकानी गर्दैछु। तपाईँले काङ्ग्रेस छोडेको कि तपाईँलाई शेरबहादुर देउवाले छोड्न बाध्य पारेको?
म उहाँले बाध्य पाएर र बाध्य हुने मतलब त्यो म भन्दैछु, म त्यति कमजोर मस्तिष्क म भन्दैछु सुनिलजी, म त्यति कसैले कुनै पनि क्रियामा बाध्य पार्न सक्ने कमजोर मनस्थितिको मानिस होइन।
तपाईँले काङ्ग्रेस छोडेको कि शेरबहादुर देउवाले तपाईँलाई काङ्ग्रेस छोड्न बाध्य पारेको?
त्यो कारणले उहाँले मैले धेरै पटक भने, म धेरै पटक यो मिडियाका माध्यमबाट पनि अपिल गरेँ, एकचोटि त फेसबुकबाट, आफ्नो फेसबुकबाट पनि अपिल गरेँ। शेरबहादुर देउवा, मैले नेपाली काङ्ग्रेस त्यो पार्टी छोडेको होइन। त्यो पार्टीको सभापति शेरबहादुर देउवा, म सुन्नु न, शेरबहादुर देउवा पार्टी दुईटा हुँदाखेरि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति हुनुहुन्थ्यो।
लाई चाहिँ छोडेको? हो,
त्यतिखेर पनि उहाँले उहाँको धर्मपत्नी अहिलेको परराष्ट्र मन्त्रीज्यूलाई राजनीतिमा ल्याउनेलाई प्रस्ताव गर्नुभयो, तत्कालीन अवस्थामा ल्याउनुको प्रस्ताव गर्नुभयो।
डाक्टर आरजु राणालाई तत्कालीन अवस्थामा
त्यो पनि तत्कालीन अवस्थाको जिल्ला सभापति मार्फत, उहाँको त्यो पार्टीको जिल्ला सभापति मार्फत बैठकमा उहाँ हिरासतमा हुनुहुन्थ्यो। अनि मैले त्यसको प्रतिकार गरेँ। मैले प्रतिकार गरिसकेपछि उहाँले त्यतिखेर पनि तत्कालीन अवस्थाको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा मलाई तपाईँले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको हित विपरीत काम गरेको हुनाले तपाईँलाई 2 वर्षका लागि साधारण सदस्यताबाट निकालिएको छ भनेर निकाल्नु भएको पहिलो पटक। अब दोस्रो पटक उहाँ केन्द्रीय सभापति हुनुहुन्छ, पार्टी एक भयो, राजनीतिक क्रियाशीलताले उहाँ
शक्तिशाली पात्र रूपमा मुलुकको मूल राजनीतिमा देखा पर्नुभयो।
केन्द्रीय, म भन्दैछु तपाईँको जिज्ञासाहरूको मलाई एकदम प्रष्टसँग जे सत्य कुरा हो त्यसलाई भन्न दिनुको लागि, अनुमति दिनुको लागि म आग्रह गर्न चाहन्छु। अनि उहाँ केन्द्रीय सभापति हुनुभयो, म त्यही पार्टीको जिल्ला सभापति भई डडेलधुराको। र तपाईँले अघि जो सन्दर्भ उठाउनुभयो बीपीको नीति, उहाँले बीपीको नीति पनि छोड्नुभयो, किसुनजीको नीति पनि छोड्नुभयो, सब त्यो पार्टीको मूल नीति नै छोड्न लाग्नुभयो।
र उहाँले आफैले लिखत रूपमा गरेका आफ्ना पार्टीका महाधिवेशनका हरेक प्रतिनिधिलाई नाममा दिएको कमिटमेन्ट लेटर बेहोरा एउटै थियो, त्योभन्दा पनि बाहिर जान लाग्नुभयो। र पार्टी सभापति भइसकेपछि म अब समूह होइन, नेपाली काङ्ग्रेस नै मेरो समूह हुनेछ भनेर उहाँले उद्घोष गर्नुभएको थियो। तर त्यो समूह होइन कि उहाँ त गिरोहबाट पार्टी चलाउन लाग्नुभयो, जो अहिले देखिराख्नु भएको छ, आम मान्छेले देखाएको छ नि, आम काङ्ग्रेसले सभापति।
कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा।
अनि त्यसलाई मैले व्यक्तिगत रूपमा, सामूहिक रूपमा पार्टीका आधिकारिक बैठकहरूमा, सभापति सम्मेलनमा, महासमिति बैठकहरूमा म ती कुराहरू उठान गर्दै गएँ। उठान गर्दै गरिसकेपछि अनि यी चिजहरू उहाँलाई पाच्य हुने कुरा भएन। उहाँले दोस्रो पटक मलाई निकाल्नुभयो। म निर्वाचित 13 वर्ष त्यो जिल्लाको पार्टीको नेतृत्वमा रहेँ, उहाँले नचाहँदा नचाहँदै फेरि अनि निरन्तर उहाँ मलाई उहाँको चाहना बिना म नेतृत्वमा आउने बित्तिकै सबैभन्दा उहाँको टाउको दुखाइको विषय त त्यही भयो नि त। र पार्टीभित्र किसुनजीको लाइन जसलाई खुमबहादुर खड्काले सुशील कोइराला सभापति हुँदाखेरि त्रिवेणीको महासमिति बैठकमा नेपाली काङ्ग्रेसले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको एजेन्डा राजनीतिक प्रतिवेदनमा अभिलेखीकरण गर्नुपर्छ र यसलाई उठान गर्नुपर्छ भन्ने बित्तिकै म उहाँको नेतृत्वमा काम गरिराखेका थिएँ। र उहाँ शेरबहादुर देउवा सभापति भइसकेपछि महासमितिको बैठकमा म आफै क्रियाशील भएर तपाईँको चाहिँ दस्तावेजलाई म महासमितिको बन्द सत्रमा औपचारिक रूपमा के अरे उ गर्ने दस्तावेजीकरण गर्ने कार्यकर्ताको रूपमा रहे। अनि उहाँले गरिराखेका जुन व्यथिति थिए, विकृति थिए, उहाँ नेताको हिसाबले होइन, सभापतिको हिसाबले होइन, सामन्त शैलीमा, हाम्रो गाउँको भाषामा भन्छन् मुख्यौली शैलीमा, मुखियाको शैलीले यिन सबै मेरा कारिन्दा हुन्, यिनी मेरो सबै मेरो जमिनमा बसेका छन्, काङ्ग्रेस भनेको मेरो जमिन हो, यो जमिनमा बसेका, यो जमिनमा यो काङ्ग्रेस भनेको मेरो जमिन हो, यो पार्टी मेरो नाउँमा लाल पूर्जा मैले मेरो नाउँमा रजिस्टर्ड भइसक्यो र यो पार्टीमा रहेका, यो जमिनमा रहेका सबै मेरा के हुन्, यिनी दास हुन्।
म मात्रै महाराजा, म मात्रै महाराजा, अरू
मेरो आदेश जसले मान्यो त्यो रहन्छ, जो मान्दैन ऊ बाहिर जान्छ, म निकाल्छु अथवा पिल्सिएर बस्छ, गुम्सिएर बस्छ, सके विद्रोह गर्छ, अरू के गर्न सक्छ मलाई।
देउवाको भान्जो तपाईँ। मैले प्रसङ्ग उठाएको कि
त्यो कारणले उहाँले मलाई निर्वाचित म प्रदेश सभाको सांसद हुँदा हुँदै भएको बेला उहाँले मलाई आजभन्दा 2079 साल वैशाख 11 गते कि 12 गते राति 11:30 बजे निकाल्नुभयो।
तपाईँ पार्टी
मलाई मिडियाले सोधेर थाहा भयो, म गाउँतिर थिएँ कार्यक्रममा। र उहाँले त्यो पार्टीबाट निकालिसकेपछि मैले 3 महिनासम्म मेरो खातामा प्रदेश सभा सचिवालय धनगढीबाट कैलालीबाट तलब आयो। पछि म आफै सभामुखमा गएर जुन पार्टीबाट म निर्वाचित थिएँ त्यो पार्टीले मलाई निकालिसक्यो, मैले तपाईँका राजीनामा पठाइसकेँ 2बाट निकालिसक्यो, तपाईँ किन मलाई चाहिँ उकाटाइराख्नु भएको छ भने अनि मैले त्यो शनाखत गरेर छोडेँ।
डडेलधुरा क्षेत्र नम्बर 2 बाट
त्यो कारणले म नेपाली काङ्ग्रेसको इतिहासमा सुनिलजी, त्यही व्यक्ति सभापति भएको बेला तिनै व्यक्तिले बिना हक बिना कारण म जतिको जिम्मेवारीमा रहेको कार्यकर्तालाई निकाल्नुको लागि लामो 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 प्रक्रिया छ।
पार्टीबाट हट्याइएको पात्र।
यहाँ सुन्नुहोस्, लामो प्रक्रिया, वैधानिक रूपमा लामो प्रक्रिया छ। आज क्रान्तिकारी हुँ भन्ने त्यो पार्टीका महामन्त्री विश्वप्रकाश गगन थापाहरू कहीँ बोलेनन्। म 13 वर्ष नेपाली काङ्ग्रेसको सभापति भएको जितेको निर्वाचित सांसदलाई निकाल्दाखेरि विधान त मलाई स्पष्टीकरण सोधिनुपर्छ 3-3 पटक। त्यो अनुशासन समितिले तपाईँको चाहिँ सिफारिस मात्र गर्ने अधिकार छ केन्द्रीय समितिलाई, अनि केन्द्रीय समितिबाट निर्णय गर्नुपर्छ नेपाली काङ्ग्रेसको तत्कालीन अवस्थाको विधान अनुसार।
तर कर्ण मल्ललाई सिधै बर्खास्त, सिधै निष्कासन, सिधै गलत्याइयो।
मलाई निकाल्नु भयो, म खुसी नै छु। तर त्यो बिचका क्रान्तिकारीहरू हामी यो देशका विश्वप्रकाश गगन थापा, अरू अरू छोड्नु, शेखर थापा बोल्नु भएको छ, शेखर कोइराला निरन्तर बोल्नुभयो, म त्यसका लागि उहाँप्रति कृतज्ञ नै छु।
विश्वप्रकाश, गगन थापा, शेखर कोइराला, शेखर कोइराला।
यहाँ सुन्नुहोस्, यी क्रान्तिकारी जो यो देशका कम्युनिस्टको पीडामा रहेका, हिजो माओवादीको द्वन्द्वको कारणले त्यो पीडामा रहेका नेपाली जनता र काङ्ग्रेस, हिजो लामो समयसम्म काङ्ग्रेसको प्रताडनामा रहेका नेपाली काङ्ग्रेस, झन्डै एक दशकभन्दा बढी देउबाको प्रताडनामा रहेका नेपाली काङ्ग्रेस र देउबा, ओली, प्रचण्ड, रवि जति पनि शासकहरू छन् 33 वर्षसम्म शासन गरे, यीबाट शोषणमा रहेका र कुनै राहत नपाएका आम नेपाली जनता र युवाहरूको पक्ष, युवाहरूको सुन्दर भविष्य दिन्छु अब हामी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा पुगेर, नेतृत्व भनेर महामन्त्रीसम्म त पुगिसक्नुभयो त अब एक स्टेप बाँकी छ भन्ने यी युवा साथीहरूले पनि कहीँ बोल्नु भएन।
अब त्यसरी पार्टी सभापति तपाईँको पक्षमा
डडेलधुराको कर्ण मल्ल एउटा हाम्रो समकक्षी युवा जो आफै कार्यकर्ताको बलमा दुई दुई पटक शेरबहादुर देउवाको उम्मेदवारलाई पराजित भएर कङ्ग्रेसको जिल्ला सभापति भएको छ। सुदूर महाकाली अञ्चलभरि सबै कम्युनिस्टले कम्युनिस्टमय हुँदाखेरि माथि शेरबहादुर देउवा जित्नुभयो, तल कर्णजी जितेको अवस्थामा यो मान्छेलाई यति हदसम्म यति विधि मेचेर यो हुकुमी शासन शैलीबाट निकाल्न पाइँदैन भनेर उहाँ कहीँ बोल्नु भएन, कहीँ बोल्नु भएन।
विश्वप्रकाश र गगन थापा कहीँ पनि बोलेनन्।
उहाँ कुरा क्रान्तिकारी गर्नुहुन्छ, उहाँले अरूलाई रेस्क्यु गर्न सक्नुहुन्छ। यी कुरा खालि भजाउनका लागि कतिसम्म भजाउन सक्नुहुन्छ, भजाउनका लागि मात्र। त्यो कारणले म नेपाली कङ्ग्रेसलाई मैले त्यो पार्टीलाई छोडेको होइन। त्यो पार्टीले सिद्धान्त छोड्दैछ, बिपीवाद छोड्दैछ, किसुनजीको लाइन छोड्दैछ भनेर म निरन्तर आवाज उठाइराखेको कार्यकर्ता हुँ र मलाई दुई पटक र अर्को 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 भन्छु, अर्को
तपाईँ पार्टीभित्र यति धेरै देउवासँग पार्टीभित्र तपाईँको यति धेरै टसल मसल भए पनि तपाईँ देउवा प्रधानमन्त्री हुँदाखेरि प्रमुख स्वकीय सचिव, दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँ प्रमुख स्वकीय सचिव, अनि निरन्तर डडेलधुरा काङ्ग्रेस पार्टी सभापति, पदै सांसद, देउवाको भान्जो, अनि विश्वास गर्छन् त यो पार्टीको यिनीहरू देखाउने मात्रै दन्त बजान हो भन्ने बुझ्यो होला नि त उनीहरूले।
उहाँ दोस्रो पटक प्रधानमन्त्री, म भन्दैछु उहाँ दोस्रो पटक सुन्नु, सुन्नुहोस् एउटा कुरा, उहाँले के बुझ्नुभयो, मेरो उहाँहरूप्रतिको यो एउटा गुनासो अथवा उनीहरूको क्रान्तिकारी भाषणले नेपालको कुनै कायापलट हुनेवाला छैन मात्र भन्ने उदाहरण दिएको मैले।
तपाईँले भन्नु खोज्यो विश्वप्रकाश र गगन थापाको भाषणले मुलुकमा कुनै पनि खालको कायापलट हुन सक्दैन भने तपाईँले निष्कर्ष निकालिसक्नुभयो, जनताले बुझे हुन्छ।
कुनै गगन थापाजी म यहाँनिर उदाहरण छु नि त, उहाँ सक्नु होला सफल काङ्ग्रेसको नेता हुने इच्छा, सफल देशको नेतृत्व लिन सक्ने उहाँको महत्वाकांक्षा पुरा होस्, मेरो शुभकामना छ। तर एउटा सहकर्मी मानिस, एकै पुस्ताका होइन हामी, मलाई हुकुमी शैलीले विधानको कुनै धारा प्रयोग नगरिकन निकाल्दाखेरि नबोल्ने मानिस यो देशका उत्पीडनमा रहेका चाहे काङ्ग्रेस जन हुन् चाहे नेपाली जनता हुन्, आम नागरिकको पक्षमा उहाँले के गर्न सक्नु होला भनेर म त पत्याउँदैन।
आम नागरिक हुन्, कङ्ग्रेस जन मात्रै होइन, आम नागरिक।
यहाँ सुन्नुहोस्, मैले यति मात्र भनेको, यहाँ सुन्नुहोस् एक। र अब अर्को कुरा पग्नु सुनिलजी, अर्को कुरा त्यो कारणले मैले त्यो पार्टी
तपाईँ पत्याउनुहुन्न। तर आम एक थरी ठुलो पङ्क्ति काङ्ग्रेसले पत्याइरहेछन्।
ठिक छ, मेरो शुभकामना छ, अघि भनिसकेँ त मैले, त्योभन्दा प्रगति होस् भनेर, केही हुनेवाला छैन। गगन थापाजी 64देखि सदनमा के अरे उसमा हुनुहुन्न, सत्तामा हुनुहुन्न, 64देखि कति वर्ष हो?
हुनुहुन्छ
17 वर्ष, 17 वर्ष हो।
17-18 वर्ष भयो।
17 वर्षमा वर्षको एउटा मैले नेपाल र नेपाली काङ्ग्रेसको लागि नवीनतम नयाँ आकर्षण हुने र आम मान्छेलाई आकर्षण हुने र एउटा समुदायलाई मैले राहत हुने केही कार्यक्रम गरेँ भनेर उहाँले जित्दै गरेको निर्वाचन क्षेत्र अथवा उहाँको भूगोल, उहाँले माया गरेको कुनै पनि जन्मेको ठाउँमा, हुर्केको ठाउँमा, पढेको ठाउँमा, घुमेको ठाउँमा, उहाँको सामिप्यता भएको ठाउँमा गरेको उदाहरण दिन सक्नुहुन्छ? वर्षको एउटा उदाहरण गफ गरेर मात्र हुन्छ?
त्यो चाहिँ तपाईँ र म क्यामेरा बोकेर सडकमा गएर सोध्नुपर्छ अनि थाहा हुन्छ।
सुन्नु होइन, कुनै दिन सौभाग्य पायो भने उहाँहरूसँगै बसेर कुरा गर्न पनि सकिन्छ नि।
अब अर्को प्रसङ्ग, चर्चित प्रसङ्ग।
तपाईँले धेरै प्रश्न गर्नुभयो, उत्तर दिइराख्नु भएको छैन चाहिँ।
लु भन्नुहोस् त।
त्यो कारणले मैले त्यो पार्टी विधिसम्मत चलेन भनेर उठाएको आवाज एक। र हिजो शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालालाई परिवारवाद गर्यो, नातावाद गर्यो, कृपावाद गर्यो, पार्टीलाई भ्रष्टीकरणमा लग्यो, पार्टीको सम्पूर्ण तागत आफ्नो इच्छा अनुसार प्रयोग गर्यो भनेर आरोप लगाउने शेरबहादुर देउवा नै पार्टीलाई परिवारवादको मा दिशामा लैसकेपछि मैले उठाएको आवाजका कारण दुई दुई पटक मलाई त्यो पार्टीबाट निकालेको मैले यति भने। अर्को कुरा तपाईँले कुरा भन्नुभयो, जस्तो यो देउबाको भान्जा, मेरो मावालीहरू देउबै हुन्, अनि मेरो मावालीहरू यो बहुदल आएपछि मेरा मावाली देउबा भएनन् नि। शेरबहादुर देउबाज्यू श्रद्धेय यो देशको सभापति भइसकेपछि, प्रधानमन्त्री भएपछि मेरा मावाली देउबा भएनन्। त्यो हाम्रो समाजमा हाम्रो बिहाबरी चल्छ, अनि त्यो हुनुमा मैले के अपराध पनि गरेन, त्यसमा कसैले शङ्का उपशङ्का पनि गर्नुपर्ने भएन। र सबै जति जति देउबा छन् सुदूरपश्चिमै छन्, डडेलधुरामा जम्मै देउबाहरू पनि उहाँको समर्थनमा छैनन् नि, छन् र। त्यो कारण यसमा शङ्का गरिराख्नुपर्ने, उ गरिराख्नुपर्ने कुरा रहेन। यसलाई अरू ढङ्गले यसलाई चाहिँ एक म भन्दैछु।
एक थरी मान्छे चाहिँ त्यो बेलामा शङ्का गर्थे।
अर्को तपाईँले भन्नुभयो तपाईँ उहाँको निजी सचिव, एकदम बिल्कुल। मलाई उहाँले दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि आफै बोलाएर उहाँहरू दुवैजनाले श्रीमान श्रीमतीले बोलाएर तिमीले मलाई सहयोग गर्नु पर्यो भने मलाई उहाँले कन्भिन्स गर्नुभयो, म त्यो जिम्मेवारी मलाई दिनुभयो। त्यो जिम्मेवारी मैले राम्रोसँग नराम्रोसँग कति निर्वाह गरेँ त्यो मूल्याङ्कनकर्ताहरूकै अथवा जिल्लावासीकै अथवा उहाँहरूलाई, उहाँ मेरो तत्कालीन अवस्थामा हाकिम हुनुभयो, प्रधानमन्त्री उहाँहरूलाई जिम्मा दिए। त्यसको लागि म उहाँप्रति कृतज्ञ नै छु। म यो कुरा जहिले पनि भन्ने हुन्छु, म अरू पनि भन्छु, उहाँलाई उमेरको दृष्टिकोणले उहाँको अहिले जुन विगतको जुन पञ्चायत 46 साल अगाडिको उहाँको सङ्घर्षपूर्ण एउटा जीवन थियो, त्यो जीवनलाई पनि म असाध्यै तपाईँको चाहिँ के भन्छ आदर गर्छु। उहाँ उमेर जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो हिसाबले पनि उहाँलाई म आदर गर्छु। तर जिम्मेवारी पाइसकेपछि जुन नेपाल त्यो पार्टी
भनेपछि कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा कतिखेर आएर कङ्ग्रेसको नीति छोड्ने अवस्थामा पुग्नुभयो अथवा बीपीको विचार छोड्नुपर्ने अवस्थामा पुग्नुभयो?
जतिखेर किसुनजीले महासमितिको बैठकमा किसुनजीले लेखेको चिठीलाई गिरिजाबाबुले अस्वीकार गर्दाखेरि उहाँले जसरी त्यो अस्वीकारको विरुद्धमा नजानेर गिरिजाबाबुकै लाइनमा अगाडि बढ्नुभयो, त्यतिखेर नै उहाँले बीपीले बोकेको बाटो किसुनजीले जो त्यहाँसम्म पुगाउनु भएको थियो, त्यसै दिन त्यो पार्टीले नै छोडिसक्यो, त्यसै दिन शेरबहादुर देउवाले पनि छोड्नुभयो।
त्यस पछाडि देउवाको जीवनमा आरजु प्रवेश गरिसके पछाडि पनि भन्छन् एक थरी मान्छेले,
त्यो बारेमा म धेरै टिप्पणी गर्न चाहन्न सुनिलजी। यहाँ सुन्नु, जस्तो नै बुझेँ होइन, म धेरै ठाउँमा भन्छु, यहाँ सुन्नुहोस्, म र उहाँहरूको परिवारका बारेमा मेरो कुनै किसिमको टिप्पा टिप्पणी हुन्न, हेर्नुहोस् होइन।
तपाईँ धेरै बुझेको मान्छे, आन्तरिक कुरा पनि बुझेको मान्छे तपाईँ।
त्यो कारणले के भनेपछि जस्तो तपाईँले म भन्दैछु, होइन सुन्नुहोस्, जस्तो उहाँको जीवनमा उहाँको धर्मपत्नीको प्रवेशले उहाँ चाहिँ बाटो बिराइराख्नु भएको छ, उहाँ भ्रष्टाचार गरिराख्नु भएको छ, उहाँ व्यथिति मचाइराख्नु भएको छ, उहाँ नेपाली काङ्ग्रेसको सभापतिको तागत चाहिँ देश र काङ्ग्रेस र नेपाली जनताका विरुद्धमा प्रयोग गरिराख्नु भएको छ भन्ने कुराहरू जो छ त्यो कुरामा म सहमत छैन।
यो प्रश्नमा कति सत्यता र तपाईँले बुझाएको छ?
किनभने सभापति त उहाँ हो नि।
आज डाक्टर आरजु राणा परराष्ट्र मन्त्री, भावी महिला उपसभापति, उस्तै पऱ्यो भने भावी पार्टी सभापति केपी शर्मा ओलीले त अबको सम्भावित यो मुलुकमा महिला पनि प्रधानमन्त्री हुन सक्छन् भनेर केपी ओलीले एक वर्ष अगाडि नै उद्घोष गरिसके।
लामो होइन, सुन्नु होइन, नो एक त्यही त। अनि उहाँलाई अनि होइन ठिक छ, तपाईँले भन्नुभयो डाक्टर आरजु देउवालाई परराष्ट्र मन्त्री कसको सिफारिसमा बनाएको?
अनि नेपाली कङ्ग्रेसको
नेपाली काङ्ग्रेसको कसले सिफारिस गरेको हो?
पार्टी
अनि भोलि गल्ती कसले गरिराख्नु भएको छ त?
सभापतिले
त्यो कारणले उनको जीवनमा उनको धर्मपत्नीको प्रवेशले चाहिँ उनी बिग्रिए, उनी हिजोको शेरबहादुर देउवा रहेनन्, उनले किसुनजी र बीपीले विश्वास गरेको शेरबहादुर देउवा रहेनन्, उनी आम काङ्ग्रेसले विश्वास गरेको र आम नेपाली जनताले विश्वास गरेको शेरबहादुर देउवा रहेनन् भन्ने कुराहरू त त्यो अनर्थ हो नि। सिफारिस त उनले गरे नि, गरे नि अस्ति। जुन ठाउँमा प्रधानमन्त्रीको हैसियतले दस्तखत गर्नुपर्छ त्यो ठाउँमा हिजो प्रधानमन्त्रीको हैसियतले शेरबहादुर देउवाले दस्तखत गरे होला नि।
यो सरकार केपी ओलीको नेतृत्वको सरकार आरजुले बनाएको, यो केपी ओली नेतृत्वको सरकार राति 12 बजे पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई बर्खास्त कसले गर्यो?
उहाँ टिकट बाँड्दै गरिराख्यो जस्तो के छ कसले
राति 12 बजे केपी शर्मा ओली र आरजुको हस्ताक्षरमा भयो।
सात बुधे न त्यो त गलत भन्नुभयो सुनिल त। सात बुधे जुन ठिक छ, सात बुधे सहमति भएको छ नि त्यो दिन राति।
मान्छेको आशंका छ।
सात बुधे सहमतिमा उनको धर्मपत्नीको दस्तखत छ कि उहाँको दस्तखत छ?
हिडन पात्र भन्छन् नि, हिडन पात्र
होइन, मैले तपाईँलाई सोधेँ दस्तखत कसको छ, अनि गल्ती कसको हो त?
पार्टी सभापतिको त हिडन पात्र।
होइन, यो सरकार सफल भयो भने त उहाँले राम्रो गर्यो भन्ने भनौँला भोलि हामी, तपाईँ हामी भनौँला, तर यो सरकार सफलताकोतिर त गइराखेको छैन। अनि यो अनि
तर जोड बल चाहिँ आरजु राणाको यो सरकार।
त्यसो भए त उहाँले होइन यसो छ त्यहाँ उहाँले होइन व्यवहार त प्राविधिक रूपमा तपाईँ हामीले खुला आँखाले जे देखिराखेका छौँ, उहाँका क्रियाकलापहरू जसरी बाहिर आइराखेका छन् तिनलाई आङ्कलन गर्ने र भन्नुभन्दा बरु औपचारिक रूपमा नै उहाँले चाहिँ म यो पार्टी र यो देश मेरो धर्मपत्नीले जे भन्नुहुन्छ, जे सल्लाह दिन्छ म त्यसै अनुसार म चलाउँछु, त्योभन्दा अरू अरू ढङ्गले म चलाउँदैन भनेर जुन दिनसम्म उहाँले त्यो कुरा गर्नुहुन्न त्यो दिनसम्म उहाँको धर्मपत्नीलाई, उहाँका घर परिवारका मान्छेलाई, भाइहरूलाई, भतिजाहरूलाई दोष दिनु, उहाँ नै दोषी हो।
छाया पार्टी सभापति डाक्टर आरजु राणा भनेर घोषणा गर्नुहुन्न।
नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, बहुमत काङ्ग्रेसजनले शेरबहादुर देउवालाई दोस्रो पटक सभापति बनाएका छन्। डडेलधुराका जनताले 7 पटकसम्म शेरबहादुर देउवालाई चुनाव जिताएका छन्। अनि उनी चाहिँ उनका घर परिवारका कारणले, उनका धर्मपत्नीका कारणले, उनका फलाना सल्लाहकारका कारणले, पिएका कारणले मात्रै उहाँ खराब हो, नत्र खराब उहाँ होइन, उहाँ त असल मान्छे हो भन्न मिल्छ, उहाँ स्वयं खराब हो।
शेरबहादुर देउवा स्वयं खराब हो।
रावणको राजमा रावणले गरेका थिए कि सीता अपहरण कसले गरेका थिए? उनका भाइहरूले गरेका थिए?
रावणले
उनको कसैको सल्लाहमा गरेका थिए? हो, रावण मुख्य, रावणमा रामायणमा रावण भन्ने मुख्य जुन पात्र छ,
रामायणका रावण, रामायणका रावण रावण, काङ्ग्रेसका रावण शेरबहादुर देउवा,
अहिलेको राजनीतिको रावण, जस्तो रावणको अहिलेको राजनीतिको रावण नै हो उहाँ।
अहिलेको राजनीतिको रावण।
सुन्नुहोस्, त्यो कारणले उहाँ प्रमुख दोषी हो।
अब तपाईँ
मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई भोलि यो सुनिल दाहालजीलाई म सञ्चार मन्त्री बनाउँछु भन्ने चाहनुभयो भने उहाँ बनाउन सक्नुहुन्छ, सक्नुहुन्न?
सक्नुहुन्छ, 6 महिना त सांसदै चाहिँदैन।
सक्नुहुन्छ भनेपछि उहाँले तपाईँलाई भोलि परराष्ट्र मन्त्री बनाउनु भयो, तपाईँले 6 महिनामा राम्रोसँग काम गर्नुभयो, नयाँ ढङ्ग, अहिलेका सञ्चार मन्त्रीभन्दा भिन्न ढङ्गले काम गर्नुभयो, सञ्चार क्षेत्रमा ठुलो परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने काम गर्नुभयो, ऊ यो पात्र पनि सही चयन गरेर रहेछ भन्ने हुने हो, त्यो जस उहाँले पाउने हो नि त। तपाईँले खराब काम गर्नुभयो, खराब काम गर्नुभयो, त्यो अब जस कसले लिनु पर्यो, उहाँले लिनु पर्यो।
जसले नेतृत्व गर्यो
त्यो कारणले उहाँ प्रमुख यो त्यो पार्टी भन्दैछु, यहाँ सुन्नुहोस्, त्यो पार्टी उहाँले नेतृत्व गरेको सानेपा पार्टी, काङ्ग्रेसमा सानेपा भने किन भन्छ, सानो सानेपा, साना साना नेताहरूलाई सोसेर खाने पार्टी, सानेपा, साना नेताहरूलाई सोसेर खाने पार्टी।
नेपाली कङ्ग्रेस पार्टी सानेपा पार्टी बुढा नीलकण्ठ पार्टी होला, सानेपा पार्टी साना नेतालाई सोसेर खाने पार्टी शेरबहादुर देउवाको सानेपा पार्टी।
त्यो कारणले त्यसबाट जति बग्नु
तर चल्ने चाहिँ, तर पार्टी चल्ने चाहिँ बुढा नीलकण्ठमा बस्ने डाक्टर आरजु राणाले चलाउने।
होइन, त्यो म मान्दैन। पक्नु ल, अब तपाईँले अघि सन्दर्भ ल्याउनु भएको थियो गगनजी विश्वप्रकाशजीको, तपाईँ हाम्रो कुराकानी कुरोमा सन्दर्भ आउनुभयो। गिरिजा प्रसाद कोइराला जीवितै छँदा उहाँको सुपुत्री सुजाता कोइरालालाई शेरबहादुर देउबाको सहमति लिएर शेरबहादुर देउबालाई तत्कालीन अवस्थाको वरिष्ठ नेता शेरबहादुर देउबालाई बोलाएर मेरो छोरीलाई म मन्त्री बनाउँछु सुजातालाई, सुन्नुहोस् सुन्नुहोस्, म सत्य कुरा भन्दैछु, म बनाउँदैछु, तपाईँले मलाई सहयोग गर्नु पर्यो शेरबहादुरजी भन्दाखेरि म सहयोग गर्छु गिरिजा बाबु भन्नुभयो।
सुजाता कोइराला परराष्ट्र मन्त्री नै,
सुन्नुहोस्, जब कि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक नेपाली काङ्ग्रेस एकीकरण भएको भर्खर भर्खरै थियो, धेरै समय भएको थिएन, ठिक। अनि त्यो उहाँको गिरिजा प्रसाद कृष्ण प्रसाद कोइरालाको नातिनी, गिरिजा प्रसाद कोइरालाको छोरी, विश्वेश्वर प्रसाद कोइरालाको तपाईँको चाहिँ के भन्छ भतिजी, यी अहिलेका नेता पुत्रहरूको दिदी बहिनी, त्यो कोइरालाको रगत सुन्नुहोस्, म यति भने, त्यो कोइरालाको रगत जसले नेपालमा प्रजातन्त्र पुनर्बहालीको शङ्खनाद गरेको थियो, उनको घरबाट त्यो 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 एउटा महिला अथवा त्यो एउटा छोरी, त्यो एउटा चेलीलाई परराष्ट्र मन्त्री बनाउँदाखेरि उनको सबैभन्दा बढी नजिकको तत्कालीन अवस्थाको विश्वासपात्र जो पछि सभापति भए स्वर्गीय सुशील कोइरालाले विज्ञप्ति निकाल्नु भएको छ त्यसको खिलाफमा।
शशाङ्क र शेखरको दिदीबहिनी। हो।
6 महिनासम्म गिरिजाप्रसाद कोइराला र सुशील कोइराला उनका सबभन्दा निकटका पात्र बोलचाल बन्द भएको छ। अहिले जसको नेतृत्वमा काङ्ग्रेसमा सरकारमा गएको छ प्रकाश मानसिंह, गणेश मानसिंहका पुत्र उप प्रधानमन्त्री हो, यिनी सबैभन्दा ठुलो यिनले विद्रोह गरेका थिए, विरोध गरेका थिए। काङ्ग्रेसभित्र झन् झन्डै 9 हेक्टरको भूकम्पमा जाने अवस्था आएको थियो बाहिर। यद्यपि मिडियाको यति ठुलो ऊ थिएन त्यति बेला।
तर आज
म भन्दैछु, यद्यपि दुईटा टावर पर्सनालिटी मिलेर शेरबहादुर दुईटा पार्टी मिलेका थिए, गिरिजाप्रसाद कोइराला जस्तो टावर पर्सनालिटी अनि थामथुम गरेर मिलाए। त्यही घटनाक्रममा त्यो टिममा पनि प्रजातान्त्रिक काङ्ग्रेसमा रहेका प्रकाश मानसिंह यता सुशील दाको टिममा, यतापट्टि रहेका उता जाने क्रम पनि रह्यो त्यो लगत्तको महाधिवेशनमा। त्यही कारणले सुन्नुहोस्, त्यही कारणले भने आज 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 त्यही ठाउँमा तपाईँले भनेको पार्टी सभापतिको धर्मपत्नीज्यू परराष्ट्र मन्त्री बनाउँदाखेरि त्यो पार्टीभित्रका क्रान्तिकारीहरू कोही बोले?
सुजाता कोइरालालाई शक्तिमा ल्याउँदाखेरि हेरेर बसे।
त्यो पार्टीको नाउँमा, प्रजातन्त्र ल्याउने नाउँमा वर्षौं वर्ष जेलको कालो कोठरीमा बसेका कुनै नेता बोले? त्यो कारणले कम्तीमा कम्तीमा यिनी सभापति हुनुभन्दा अगाडि सुशील कोइराला सभापति हुन्जेलसम्मलाई त तपाईँको चाहिँ प्रजातन्त्र रहेछ, गिरिजाप्रसाद कोइराला सभापति हुन्जेलसम्मलाई त्यो भित्र प्रजातन्त्र रहेछ भन्ने कुरा यो घटनाले प्रमाणित भयो कि भएन?
अब काङ्ग्रेसमा प्रजातन्त्र छैन।
त्यो कारणले बोले त भने बोले, म तपाईँलाई सोध्दैछु, बोले कोही बोले?
बोलेन, आएन आएन।
गगन थापाको आयो के टिप्पणी? विश्वप्रकाशको आयो? अनि के क्रान्ति म क्रान्तिकारी किन कुरो यिनी प्रकाश मानसिंहको भने यिनी सबभन्दा ठुलो विद्रोह
प्रदीप पौडेल आफै मन्त्री बने। गर्ने पात्र प्रकाश पान सिंह,
अहिलेको उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री सबैभन्दा बढ्ता सबैभन्दा ठुलो त्यतिखेर विरोध गरेको नेता हुनु अहिले बोले त।
गणेश पान सिंहको छोरो आज आफै मन्त्री भए चुपचाप छन्।
त्यो कारणले
अब सिद्धान्त नीति विचार सकियो। अब पद र पैसाभन्दा बाहेक यो मुलुकमा राजनीति छैन।
उनको त्यो कारणले उनको चाहना जे हुन्छ त्यो सबैले मान्नुपर्छ। उनले जे बोले त्यसमा सबैले ताली बजाउनुपर्छ।
अब अर्को कुरा, अब तपाईँहरू डाक्टर भीम रावलसँग मिलेर, तपाईँ र डाक्टर भीम रावल लगायतका मिलेर अब सुदूरपश्चिममा शेरबहादुर देउवा लगायत केपी ओलीका कार्यकर्तालाई पनि ठिक पार्ने भनेर आन्तरिक तयारी गरेर नयाँ पार्टी गठन गर्न खोज्दै हुन्छ होइन?
ताली तपाईँको अरू यस्तो चिज हो, डाक्टर भीम रावल वास्तवमा निष्पक्ष रूपमा भन्ने हो भने तपाईँ हामीले सबैले उहाँ जुन पार्टीमा 50-51 वर्ष राजनीति गर्नुभयो त्यो पार्टीको अध्यक्ष हुने र मुलुकको प्रधानमन्त्री हुने पूर्ण योग्यता पुगेको राजनीतिज्ञ हो र उनीलाई पार्टीको साधारण सदस्यताबाट निकालिसकेपछि उहाँको हाम्रो म भन्दैछु उहाँ मेरो दाइ उमेरको मानिस।
तपाईँकै अभिगतमा उहाँ आइपुग्नुभयो।
3 वर्ष अगाडि दोस्रो पटक शेरबहादुर देउवाले मलाई निकालेको, 3-4 दिन अगाडि केपी ओलीज्यूले उहाँलाई निकाल्यो। त्यो कारणले दाइ उमेरको मानिसलाई राष्ट्रिय राजनीतिमा स्थापित एउटा राजनीतिज्ञ र व्यक्तिगत रूपमा भौगोलिक रूपमा हामी एकै भूगोलको मानिस, सामाजिक रूपमा हामी एकै समाजका मानिस र राजनीतिक रूपमा उहाँलाई भेट्न जानुपर्छ भनेर म एकदम अन्तरात्माबाट नै उहाँलाई हिजो उहाँको निवासमा मेरो क्षेत्रबाट जित्नुभएको स्वतन्त्र सांसद डाक्टर तारा जोशी, जो मेरो हामी दुइटै भाइ सल्लाह गरेर गएका हौँ।
तारा जोशीलाई बोकेर तपाईँ जानुभयो।
जाने क्रममा तपाईँको चाहिँ सामान्य भालाकुसारी पश्चात अब अगाडि कसरी जाने त राजनीतिक यात्रा कसरी तय गर्दै हुनुहुन्छ, कसरी जान सकिन्छ भनेर मैले नै जिज्ञासा राखेको। त्यो राख्ने क्रममा चाहिँ उहाँको सम्भवतः भोलि पत्रकार सम्मेलन छ, त्यसपछि देशका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित र नेपाल र नेपालीको बारेमा चिन्ता लिइराखेका व्यक्ति, समूह, राजनीतिक दलहरूसँग म छलफल गर्छु र भोलिका दिनहरूमा तपाईँ हामी सँगै पनि जान सकिने अवस्था हुनसक्छ भन्ने कुराहरूमा हाम्रो प्रारम्भिक रूपमा एउटा सामान्य र सकारात्मक छलफल भयो, जो स्वभाव पनि हो, जो स्वभावै पनि हो, जुन कुरामा हाम्रो छलफल भयो यति मात्र भएको, अरू केही पनि छैन।
ए पछि देउवाले गलत्याइएका र ओलीले गलत्याएका पात्रको मिलान हुँदैछ। 84मा चुनाव लड्ने तयारी सहित अब नयाँ पार्टी बन्छ। अब भीमरावले कम्युनिस्ट पार्टी छोड्नु पर्यो, तपाईँले कङ्ग्रेस विचार छोड्नु पर्यो, त्यस पछाडि देशभक्त पार्टी बन्छ।
कम्युनिस्ट होइन, सुन्नुहोस्, कङ्ग्रेस सुन्नुहोस् होइन, त्यस्तो मैले तपाईँलाई फेरि अनुरोध गरेँ, यो देउबाका मान्छे र ओलीका मान्छेलाई गलत त्याउने, उनलाई चाहिँ मतलब उनका प्रतिमा नकारात्मक गतिविधि गर्ने दिशामा हामी रहन्न।
अनि
म थिएन, हिजो पनि थिएन, म भोलि पनि रहन्न।
यसै साधारण भाषामा देउवाले अपमान गरेका र केपी ओलीले अपमान गरेका पात्रहरू सम्मान खोज्न, आफ्नो छुट्टै अस्तित्व खोज्न तयारी गर्दैछन्।
र म भन्दछु सम्भवतः भोलि म यो देवभूमि हो, यो आराध्य देव म यो देवभूमि हो, यो आराध्य देव पशुपतिनाथ विराजमान भएको भूमि हो।
मैले कति मिठो शब्द प्रयोग गरेँ।
मैले कसैलाई अपमान गरेँ भने उसको सुन्नुहोस्, मैले कसैलाई अपमान गरेँ भने म अपमानित हुनु निसन्देह छ।
भलो हुँदैन।
हेर्नुहोस्, त्यो कारणले मैले यति मात्र भने कसले कसलाई अपमान गरिराखेको छ।
अब पार्टी क्षेत्रीय पार्टी खोल्ने कि क्षेत्रीय पार्टी खोल्ने कि राष्ट्रिय पार्टी खोल्ने?
म भन्दैछु, म अहिले बिपी म भन्दैछु,
तपाईँ त अहिले बीपी काङ्ग्रेस।
मैले उहाँको भोलि पत्रकार सम्मेलन छ, उहाँका कुराहरू भोलि पत्रकार सम्मेलन मार्फत धेरै कुराहरू बाहिर आउलान्।
तपाईँ नै वरिष्ठ नेता भनेर हल्ला हल्ला आइसकेको छ बाहिर।
होइन त्यो होइन, त्यो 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 कुरामा अहिले यो यतातिर जाँदाखेरि यो होइन, यो अन्याय हुन्छ।
अनि भीम रावल पछाडिको वरीयतामा तपाईँ दोस्रो या तेस्रो नेता।
यहाँ सुन्नु, नै यहाँ सुन्नुहोस्, यो एकदम अहिले यो कुराहरू, यो कुरा जुन कुरा भएकै छैन ती कुराहरू बाहिर पत्रकार एउटा मिडियाको साथीले मैसँग इन्टरभ्यू लिएर जानुभएको छ। मैले राति हेरेको त कर्ण मल्ल भीम रावलको पार्टीमा प्रवेश, उहाँले पार्टी खोल्नु भएको छ, म पार्टीमै छु त, बिपी काङ्ग्रेसमा छु, बाहिर बिपी काङ्ग्रेस सुन्नु नै, आन्तरिक छलफलमै छैन, जुन चिज भएकै छैन।
पार्टी खोल्न लागि आन्तरिक छलफल भन्नु पर्यो। हो,
मैले यति अघि तपाईँलाई जे निवेदन गरेँ, तपाईँको माध्यमबाट म जे निवेदन गर्ने प्रयास गरिराखेको छु त्यति भाग हो त। एउटा मान्छे दुःखमा पर्दाखेरि मेरो उमेरभन्दा बढी राजनीति गर्नुभएको छ उहाँले।
उस्तै पीडा बोकेको मान्छे आइपुग्दाखेरि स्वभाव त अलिकति स्नेह हुन्छ।
नै स्वभाव त होइन, पीडामा रहेको जुनसुकै मान्छे कहाँ पनि जानुपर्छ भनेर त्यसलाई त्योप्रति सहानुभूति सके सहयोग गर्ने, नभए सहानुभूति दिने, यो त्यो संस्कारबाट त्यो परिवारबाट आएको मान्छे। यो शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले साधारण सदस्यता निकाल्दा तपाईँले पिए भन्यो, म त्यतिखेरै पिए थिएँ। शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले साधारण सदस्यताबाट निकाल्दै गर्दाखेरि स्वर्गीय नेता खुमबहादुर खड्काका नेतृत्वमा झापादेखि कञ्चनपुरसम्म पनि दौड्या हो त मै कर्ण मल्ल। आज भीमरावलाई केपी ओलीले निकाल्दाखेरि त शेरबहादुर देउवाको पनि चित्त दुख्नुपर्ने हो, त्यही सुदूरपश्चिमबाट गर्दैनन्। हिजो सारा सुदूरपश्चिमका हिजो भीमरावल सहितका एमालेका पनि चित्त दुखिया थियो त गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई साधारण सदस्यता निकाल्दाखेरि। तर दुर्भाग्य आज
हिजो गिरिजाले शेरबहादुर देउवालाई साधारण सदस्यबाट निकाल्दाखेरि सुदूरपश्चिमका एमालेहरूको पनि चित्त दुख्या थियो।
हरेक नागरिकले चित्त दुखाए, कसैले बोलेर देखाए, कसैले भेटेर दुखाए, कसैले तपाईँको चाहिँ के भन्छ के अरे मनले दुखाए, कसैले आत्माले दुखाए।
आज एक थरी त भीमरावलाई निकाल्दाखेरि ताली पिटेर बस्नेहरू छन् आज त।
सुन्नुहोस्, उनीमाथि अन्याय भयो भन्ने। अब त्यो चिजहरू हाम्रो सामाजिक सद्भावभन्दा बाहिरको कुरा हो। त्यो कारणले मैले अघि नै भने, सामाजिक रूपमा पनि मैले मेरो उमेर बराबर राजनीति गरेको मानिस
कस्तो विचार बोक्नुभयो, कस्तो सिद्धान्त बन्यो भने तपाईँ भीमरावलाई साथ दिनुहुन्छ? लु भन्नुहोस् त आज।
होइन, भीम रावललाई मैले साथ दिने भन्ने कुराहरू तपाईँले गलत कुरा गरिराख्नु भएको छ। चाहिँ म बीपी काङ्ग्रेसको एउटा सदस्यको हैसियतले तपाईँ र म कुरा भइरहेको छ आज। बीपीले
बीपी काङ्ग्रेस नै अब भीमरावसँग मिल्ने कुरा नै आइरहेछ त, सहकार्य गर्ने कुरा आइरहेछ नि त।
अनि भीम यस्तो हुन्छ, यसलाई यसरी भनौँ, म आफ्नो सभापति सुशीलमान शेरचनलाई यो कुरा उहाँसँग भेटिसकेपछि कुरा पनि मैले जानकारी गराएँ, त्यो कारणले अरू साथीहरूलाई पनि जानकारी गराएँ।
अनि
र जस्तो उहाँले भोलि, मैले अघि नै भने, उहाँले बीपी काङ्ग्रेसले उहाँले अरू सबैसँग कुरा गरिराख्नु भएको छ, सबैसँग कुरा गर्ने क्रममा पनि भोलि हाम्रो सभापति सुशीलमान शेरचनको नेतृत्वमा रहेको बीपी काङ्ग्रेसका सबै साथीभाइसँग उहाँले कुरा गर्नुहुन्छ। कुरा गरिसकेपछि अनि अगाडि कसरी जाने, अथवा पहिले कार्यगत एकता गर्ने कि सँगै जनताका बिचमा कार्यगत एकता गरेर जाने कि पहिले नै पार्टीको नयाँ नामाकरण गरेर नयाँ खोलेर जाने कुरा,
तर कर्णज्यू, पहिला विचार मिल्नु पर्यो नि। तपाईँहरू सनातन हिन्दू राज्यसहितको संवैधानिक राष्ट्रको पक्षधर बीपी काङ्ग्रेस, त्यो मान्छन् भीमरावले, डाक्टर भीमरावले।
मेरो कुरा, तपाईँको कुरा, तपाईँको आशय प्रश्नको जिज्ञासाको मलाई आफ्नो भनाइ त राख्न दिनु सुनिल सर।
ल भन्नुहोस् त।
त्यो कारणले सबै चिजहरू, सिद्धान्तहरू, हिँड्ने बाटाहरू, क्रियाशील हुने राजनीतिक तपाईँको गोरेटोहरू सँगै बसिकन कोरेर मिल्ने अवस्था आयो भने हामी जान सक्छौँ, यसमा दुई मत भएन। सुन्नुहोस्, र अर्को कुरा अब मेरो हकमा रह्यो, त्यस्तै मेरो जिल्लामा झन्डै झन्डै 7535 मत पाएको मैले अस्तिको निर्वाचनमा त करुवामा।
करुवामा
त्यो कारणले म उनी सबैप्रति फेरि एकपटक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु तपाईँको माध्यमबाट। र त्यो जिल्लामा जिल्ला तहका धेरै स्थापित निष्कलङ्क लामो राजनीति गरेका म साथ दिए, राजनीति गरेका राजनीतिक कर्मी साथीहरू हुन्छन् जसले मलाई साथ दिएको छ। र जिल्लामा म गइसकेर उहाँहरूसँग पनि व्यापक रूपमा वृहत छलफल गर्छु, त्यसपछि टुङ्गो लाउने कुरा हो। यो आजै कहाँ भीमराव पार्टी खोल्दै हुनुहुन्छ, म भीमराव पार्टीमा जान्छु र भीमराव बीपी काङ्ग्रेसमा आउँदै हुनुहुन्छ, सहकारी हुन सक्छ नि भोलि।
थोरै मनसाय, थोरै थोरै चाहिँ थोरै सद्भाव।
सडकमा रहेको, पीडामा रहेको एउटै एजेन्डा, एउटै मूल मन्त्र बनाइकन सहयात्रा हुनसक्छ, सहकार्य हुनसक्छ, एउटै राजनीतिक दल।
कलमलज्यू एउटा प्रष्ट भन्नुहोस् त आज, भोलि भीमरावले पार्टी खोल्यो भने कस्ता कस्ता मान्छे आउलान् भीमरावलाई साथ दिलान्? ल भन्नुहोस् त, तपाईँले बुझेको, तपाईँ बुझेको नेता पनि हो,
अब यसमा यसो छ, मैले आफ्नो र आफ्नो मेरा आफ्ना साथी र म सम्बन्ध पार्टीको बारेमा तपाईँलाई मैले प्रश्न भने, हामी सहकार्य गर्न सक्छौँ, हामी पहिले छलफल गर्छौँ, सँगै सहकार्य गर्न सक्छौँ र हाम्रो बाटो म भन्दैछु यी मैले भने यी विचार
कस्ता कस्ता पार्टीलाई साथ दिलान्? सहकार्यको लागि पनि शर्त चाहिन्छ नि, विचार त त्याग्नु पर्ने। भीमराव त वामपन्थी विचारधाराबाट आएका मान्छे हुन् नि।
सुनिल सर, मैले भने नि त यी सबै चिजहरू मिले भने हामी सँगै एउटै राजनीतिक दलका सदस्य भएर पनि जान सक्छौँ भने
पनि जान सक्छौँ भन्नुभयो।
सिद्धियो।
सिद्धो
अब केही कन्फ्युज छ तपाईँलाई? छैन।
छैन, तर सकारात्मक सङ्केत तपाईँले गर्नुभयो, यो प्रारम्भिक छलफलको आशय पनि व्यक्त हो दिनुभयो तपाईँले।
अब अरू कस्ता म भने अब बिल्कुल सकारात्मक सन्देश त्यो ढङ्गले बुझ्दा हुन्छ।
हो
सुन्नु, अब रह्यो तपाईँको चाहिँ अरू कस्ता कस्ता राष्ट्रिय व्यक्तित्वहरू आउन सक्छन् भीम रावललाई केन्द्रबिन्दुमा राखेर अथवा भीम रावललाई नेता मानेर अथवा भीम रावललाई साथी मानेर अथवा भीम रावलको एजेन्डामा सहमत भएर। तपाईँको जिज्ञासा दोस्रो त्यही हो।
हो त्यही हो।
अब मेरो हिजो त मैले भेटेँ उहाँलाई, एक घन्टा जति लगभग बस्या होला हामी तीन भाइ। त्यो भएको कुरा मैले मिडियामा पनि आइसकेको छन्, म तपाईँको टेलिभिजनमा अहिले सम्भवतः लाइभ हो क्यारे, यो लाइभ बोलिराखेको छु, म भनिरहेको छु भने यदि राष्ट्र आज बीपी कोइरालाले अङ्गीकार गरेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवस पनि भएको हुनाले राष्ट्रका बारेमा चिन्ता लिएर चिन्तन बोकेका, राष्ट्रको बारेमा र राष्ट्रवासीको बारेमा, समृद्धिको बारेमा आफ्नो जीवनका धेरै वसन्तहरू खर्चिसकेका, लगानी गरिसकेका हरेक तह र तबकाका नागरिकहरू यो बाटोमा आउनुपर्छ भन्ने मेरो आग्रह हो।
हो लाइभ हो, आम मान्छेले हेरिरहेछन्। आउनुपर्छ, तर भीमरावले कम्युनिस्टको विचार त्याग्नुपर्छ।
किन आउनुपर्छ भनेपछि सुन्नु न, मेरो सुन्नुहोस् न, त्यो त्यतिखेर कुरा होला, उहाँ त्याग्नु होला नि त, उहाँ त्याग्नुहुन्छ, त्याग्नु, मलाई लाग्छ त्याग्नु, म भन्नु मेरो आङ्कलन उहाँ त्याग्नुहुन्छ।
त्याग्छन् कि त्याग्दैन? लु भन्नु त, त्याग्नुहुन्छ हो। यसरी भन्नुहोस् न प्रष्टसँग, तपाईँले हिजो गम्भीर छलफल गर्नुभएको छ हो।
त्यो कारणले आउनुपर्छ भन्ने
भनेपछि आशय तपाईँलाई व्यक्त गरिसक्नु भएको छ, यसरी बुझ्छु मैले।
मेरो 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 उहाँ त्यस्ता व्यक्ति सबै सामाजिक अभियन्ता, ती हरेक दलभित्र भएका ती असल चरित्र बोकेका राजनीतिक कर्मीहरू, नेताहरू आउनुपर्छ भन्ने मेरो आग्रह हो।
भीमरावले मानिसहरू पक्कै पनि
किन उहाँ 46 साल चैत्र 26 गतेको परिवर्तन पश्चात लगभग उहाँ निरन्तर नेपालको दलीय, त्यो पार्टीको दलीय सत्तामा र पार्टी सत्तामा हुनुहुन्छ। उहाँ डाक्टर भीमराव
त्यो पार्टीको पद र राज्यको शक्ति केन्द्रमा पनि पुग्नु भएको छ पटक पटक।
हुनुहुन्छ र निरन्तर त्यो ढङ्गले उहाँले आफ्नो जिम्मेवारी पनि लिइराख्नु भएको छ।
हो,
उहाँलाई निकाल्ने पार्टी, उहाँलाई निकाल्ने नेता, त्यो पार्टीको नेता, सुन्नुहोस्, मैले यति मात्र भने, उहाँले यो केपी ओलीले यो पार्टीभित्रको यो जिम्मेवारीमा रहँदै गर्दाखेरि यो डाक्टर राहुलले यो सरकारको यो मन्त्री रहँदाखेरि फलानु प्रकरणमा भ्रष्टाचार गरेको छ, घुस खाएको छ भनेर भन्न सक्छन्?
केपी ओली
कुनै आम पत्रकारले भन्न सक्छ? कुनै आम नागरिकले भन्न सक्छ? उनलाई नमन पराउने मान्छेले भन्न सक्छ? अछाममा निरन्तर उनीसँग के अरे प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेदवारले भन्न सक्छ? सक्दैन। त्यो कारणले म सकारात्मक हो र म सकारात्मक हुँ, मेरो पार्टी सकारात्मक छ।
सुदूरपश्चिमले भीमरावलाई साथ दिन्छ,
सुन्नु, म सकारात्मक छु, मेरो पार्टी बीपी काङ्ग्रेसको म भन्दैछु सुनिलजी, म सकारात्मक छु।
सुदूरपश्चिम सरकार त सकिएको छैन।
आम अहिलेको राजनीति दुर्गन्धित भइसकेको, अहिलेका अपराधीकरण भइसक्यो, भ्रष्टीकरण भइसक्यो, दलालीकरण भइसक्यो।
अपराधीकरण भइसकेका छ। हो, भइसक्यो भइसक्यो।
सुन्नुहोस्, यो पूर्ण रूपमा नेपालभित्रकै मात्र दलाली भएन, विदेशीहरूका प्रमुख दलका प्रमुख नायकहरू नै विदेशी खुफिया एजेन्सीका एजेन्ट भएर काम गरेर हाम्रो देश तहस नहस र तहस नहस गर्ने दिशामा गइराखेका छन्।
एजेन्टको रूपमा दलाली गर्ने पात्रहरूलाई दलाल एजेन्टहरू पार्ने विरुद्ध
हरेक जीवन, मान्छेको व्यक्तिगत जीवन, सुन्नु म भन्दैछु सुनिन्छ, मान्छेको व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, देशको आर्थिक जीवन, देशको सामाजिक जीवन, देशको तपाईँको सांस्कृतिक जीवन, देशको राजनीतिक जीवन, देशको भौगोलिक जीवन, सबै जीवनहरू तपाईँको तहस नहस गर्न गइराखेको बेला सच्चा नेपाल र नेपालीको लागि यो माटोमा जन्मेको हरेक सचेत नागरिकले अब यो अभियानमा लाग्नुपर्छ।
सक्छन्, भीमरावले आँट गर्न सक्छन्, आँट गर्न सक्छन्।
किनभने 34-35 वर्षको लामो यात्रामा रहेका त्यो स्तरका डाक्टर भीम रावलको स्तरका कुनै पनि पार्टीभित्र तपाईँले विरलै निष्कलङ्क निष्कलङ्क निष्कलङ्क
भीमरावलाई साथ दिनुपर्छ। तर पार्टी तर राहुलको पार्टी, मल्लज्यू, राहुलको पार्टी क्षेत्रीय पार्टीको तयारी भनिरहेको छ नि त, सुदूरपश्चिम र कर्णालीलाई मात्रै केन्द्रित हुन्छ भनिरहेछन्।
यसका बारेमा म मेरो बुझाइ ठ्याक्कै म यही छ भनेर भन्न सक्दैन। त्यो भविष्यको कुराहरूले देख्दै जानुहुन्छ नि। धेरै कुरा उहाँ भोलि पत्रकार सम्मेलन गर्नुहुन्छ, त्यही थाहा पाइनुहुन्छ नि सुनिल सर, आम नेपालीहरूले।
थोर बहुत तपाईँलाई पनि थाहा भइसकेको हुनाले मैले प्रश्न गरिरहेको छु, किनकि यसभन्दा अगाडि उहाँ माओवादी नेता जनार्दन शर्मासँग मिलेर पनि, किनकि त्यतिखेर पुष्पकमल दाहाल प्रचण्डले पनि तपाईँलाई के हालतमा जनार्दनलाई पुर्याउँदैछन् भन्ने चर्चा सुनेको थियो, त्यतिखेर नै बहस भइरहेको थियो।
नै मलाई
भीमरावले प्रयास गरेको धेरै भयो पार्टी खोल्नको लागि भनिरहेको थिए मान्छेहरूले। जनार्दनहरू पनि आउँछन्, माओवादीबाट आउँछन् मान्छेहरू।
त्यो कुरा मैले आङ्कलन गरेर भन्ने कुरा भएन। अब राजनीतिक सम्भावनाको खेल हो, मैले यति मात्र भने।
भनेपछि भीमरावको नयाँ पार्टी आउँछ। अब भण्डाफोर अभियान सुरु भयो। तपाईँ देउवाको, भीमराव ओलीको
होइन, भण्डाफोर गर्नुपर्ने भन्दा पनि आम नेपाली नागरिकलाई, नेपालको शिक्षित वर्गलाई, नेपालको सञ्चारकर्मीलाई, नेपालको सुरक्षाकर्मीले, जो सुरक्षा निकायका मान्छेहरू जो भिआइपी भिभिआइपीलाई सल्युट गरिराखेका छन्, सुरक्षा दिइराखेका छन्, उनको सुरक्षा घेराभित्र नै ती भिआइपी र भिभिआइपीहरू देश र जनताका खिलाफमा काम गरिराखेका छन्, उनले मूल्य गरिराखेका छन्।
पखेर।
यस्तो अवस्थामा हरेक नागरिकको आवश्यकता हो त आज हामीले किन भण्डाफोर गर्नुपर्ने? जस्तो मैले शेरबहादुर देउवाको मैले आलोचना गरेर मात्र राजनीति हुन्छ र?
अब काङ्ग्रेस पार्टी सभापति को लु भन्नुहोस् आज,
त्यो आम काङ्ग्रेसका कार्यकर्ताले तय गर्ने कुरा हो।
गगन थापा कि डाक्टर शेखर कोइराला कि डाक्टर शशाङ्क कोइराला या डाक्टर आरजु राणा?
मैले यसमा यति मात्र भने, मैले सुन्नुहोस् न, यो के भन्छ, मैले कसैलाई शुभकामना दिएर पनि केही हुनेवाला छैन।
तपाईँको भित्री मनसाय त भित्री शुभेच्छा चाहिँ शुभकामना डाक्टर शेखर कोइराला हुन्छ तपाईँको।
होइन, त्यो यस्तो हो, त्यो कुरा त्यो खुला कुरा छ।
काङ्ग्रेसको पार्टी सभापति डाक्टर शेखर कोइराला भइदिए चाहिँ ठिकै हुन्छ भन्ने।
हेर्नु, म धेरै खुला मान्छे हो, सुन्नुहोस्। होइन ठिकै बेठिकको कुरा म एकदम
भोलि शेखर कोइराला पार्टी सभापति हुनुभयो तपाईँ काङ्ग्रेसमा फर्किने नफर्किने?
म कहाँ फर्के, मेरो कुरा सुन्नु तपाईँ
भयो यति भन्नु त।
मेरो तपाईँले डाक्टर शेखर कोइरालाप्रति अरूभन्दा किन हुन्छ भने त्यो पार्टीभित्रको जो पीडा शेरबहादुर देउवाले डडेलधुराका आधाभन्दा पुलिस 3500 पुलिस लाएर वडा अधिवेशन गर्ने क्रमदेखि लिएर हामीलाई हजारौँ क्रियाशील सदस्य कार्यकर्तालाई पार्टीबाट निकाल्ने काम जो गर्नुभयो, त्यसको सुरुदेखि अन्तसम्म र जिल्लादेखि केन्द्रसम्म, केन्द्रीय समितिको बैठकदेखि आम सञ्चारको माध्यमसम्ममा अरूभन्दा तुलनात्मक रूपमा मुखरित भएर त्यो पार्टीको नेता डाक्टर शेखर कोइराला बोल्नुभएको हुनाले उहाँप्रति उहाँले अरू तुलनात्मक रूपमा उहाँले नेतृत्व त्यो पार्टीले लिँदाखेरि राम्रै होला भन्ने हाम्रो शुभकामना हो।
उहाँको नेतृत्वमा काङ्ग्रेस आयो भने तपाईँ काङ्ग्रेसमा फेरि फर्किने,
अरू पनि केही छैन। धार्मिक त्यो उहाँले आफ्नो राजनीतिक प्रतिवेदन र सङ्गठनात्मक स्वरूप परिवर्तन गर्यो भने त्यो कल्पनै नगरे हुन्छ।
सनातन हिन्दू राज्यसहितको राजसंस्थामा पुग्नुभयो भने
मैले यति मात्र भने हामीले उठान गरेका एजेन्डा, म त्यो पार्टीभित्र सभा निकालिनुभन्दा उठान गरेका एजेन्डाहरू जो दस्तावेजीकरण छन्, पछिल्लो महासमितिको बैठकमा त्यो पार्टीको केन्द्रीय सदस्य शङ्कर के अरे भण्डारीजीले गरिराख्नु भएको छ, यी कुनै पनि
हो गगन थापा चाहिँ पार्टी सभापति हुने सम्भावना तपाईँ देख्नुहुन्न।
अब मैले देखेर, मैले बनाएर, मैले शुभेच्छा व्यक्त गरेर उहाँहरू कोही सभापति हुने कोही रोकिने होइनन् सुनिलजी, होइन।
तपाईँले डाक्टर शेखर कोइरालालाई सुदूरपश्चिम लगेर बीपी कङ्ग्रेसले शानदार चाहिँ फुलमालाले स्वागत गर्यो भन्ने समाचार आइरहेछ त नि, त्यो सबै योजना तपाईँको त्यही भन्नुहुन्छ।
तथापि मैले घटनाक्रम होइन, फुलमाला ढुङ्गा हान्नु पाइएन, फुलमाला त हान्नु लाउनु पाइएन, जसले भने पाइएन र
सुदूरपश्चिममा शानदार डाक्टर शेखर कोइरालाले इन्ट्री गराउने कर्ण मल्ल, डडेलधुरामा लगेर शानदारसँग फुलमालाले सम्मान गर्ने कर्ण मल्ल भनिरहेछन् त।
त्यो त फुलमाला त लगाए त ढुङ्गा हान्ने कालो झन्डा लगाउने त गरेन नि।
तपाईँले हिडन नेतृत्व तपाईँको हो।
म काठमाडौँ छु, सुन्नुहोस् न, त्यहाँ गएका साथीभाइहरूले फुल लगाए होलान्, माला लगाए होलान्, ढुङ्गा त हानेन नि।
यो के हो सङ्केत? सुदूरपश्चिममा शेखरको शानदार इन्ट्री, सेवा देउवा पनि जाँदै हुनुहुन्छ होइन?
अब उहाँ होइन, शेरबहादुर देउबाजी उहाँभन्दा अगाडि जानुभयो, म सुन्नु न, जानु होला।
फेरि जाँदै हुनुहुन्छ।
र उहाँ 7 चोटि निर्वाचन जितेको जिल्लामा लगभग 1000को हाराहारीमा जिल्लाको सुरक्षा निकायले पुग्दैन भनेर दिपायल, धनगढी र महेन्द्रनगरबाट सुरक्षाकर्मी पहिले पठाएर जानुभन्दा 3-4 दिन अगाडि पठाएर अनि मेरा विरुद्धमा कुन ठाउँमा मुर्दाबाद भन्न सक्छन्, जुलुस लाग्न सक्छ, कहाँ कालो झन्डा देखाउन सक्छन्, मेरो विरुद्धको गतिविधि के छ भनेर गाउँ गाउँमा पुलिस पठाइकन सिभिलमा पहिले उहाँले यो पञ्चायतकालको यो अस्ति
पञ्चहरूको झझल्को दिने काम गर्नुभयो उहाँले।
पञ्चायतकालको राजा भनौँ अथवा अस्ति ज्ञानेन्द्र सरकारले शासन गरेको बेलामा कमल थापाको भ्रमण भनौँ, त्यो ढङ्गले उहाँले भ्रमण गर्नुभयो।
साको कु
सुन्नुहोस्,
तपाईँ भन्नुहुन्छ आर्जुको दम्पतिसँग अथाह सम्पत्ति छ भने तपाईँ भन्दै हुन्छ, त्यति प्रदर्शन भइहाल्छ नि।
होइन सुन्नु न, त्यो सन्दर्भै जोडिएन सुनिन्ती। त्यो कारणले त्यसपछि त्यही पार्टीको शेखर कोइराला जानुभयो, उहाँ साधारण ढङ्गले जानुभयो, आम काङ्ग्रेसजनले उहाँलाई स्वागत गरे। यसमा मेरो केही भन्नु छैन, छैन मेरो भूमिका के छ।
तपाईँको भूमिका छ।
म काठमाडौँ छु, म बीपी काङ्ग्रेसमा छु, मेरो भूमिका के हुन्छ? मैले भूमिका भने शुभकामना दिने नै हो।
देउवालाई देखाइदिन शेखरलाई तपाईँले सम्मान गर्नुभयो डडेलधुरामा,
डडेलधुरामा जानु भएको छैन, धनगढी जानुभयो।
धनगढीमा।
डडेलधुरा हाम्रो त्यो आन्तरिक द्वन्द्वको बेला जानुभयो 3 वर्ष अगाडि।
त्यतिखेर पनि तपाईँको साथ सहयोग थियो।
त्यतिखेर म त्यही पार्टीमा थिएँ, त्यतिखेर त म त्यतिखेर पनि यद्यपि भौतिक रूपमा त्यहाँ थिएन, म इन्डियामा थिएँ। र उहाँलाई त्यतिखेर मेरा साथीभाइले, पार्टीका साथीभाइले उहाँलाई स्वागत गर्नु स्वाभाविक कुरा हो, त्यो अस्वाभाविक कुरा होइन नि।
अब आरजु राणा फेरि धनगढीबाट चुनाव लड्ने, कर्ण मल्लले हराउने 84को निर्वाचनमा।
मेरो शुभकामना छ त किन हराउने? मैले म चुनाव लड्ने, म डडेलधुराबाट आफ्नो जित्ने प्रयासमा गर्छु प्रतिनिधि सभामा, म कसैलाई हराउनुमा किन लाग्छु?
तपाईँ फेरि डडेलधुराबाट प्रतिनिधि सभामा चुनाव लड्ने
फेरि होइन, मैले चुनावको परिणाम आएकै दिन जित्ने साथीलाई, जित्ने के अरे प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सदस्य साथीहरूलाई सबैलाई मैले बधाई दिएँ लिखित रूपमा, मौखिक रूपमा।
घोषणा गरिसक्नु भएको छ।
निर्वाचन परिणाम निस्केकै बेला र मेरो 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 होइन मेरो उम्मेदवारी यथावत छ है भनेर घोषणा गर्ने म राजनीतिक पात्र हो।
के आरजुसँग धनगढी पनि प्रतिस्पर्धा गर्ने?
मेरो उम्मेदवारी यथावतै छ, म लड्छु चुनाव डडेलधुराबाट। मलाई विश्वास छ आम डडेलधुराका नागरिकहरूले अब आउने निर्वाचनमा एकपटक मलाई प्रतिनिधि सभाको सदस्यको सौभाग्य दिन्छ।
अब अस्तिको गएको निर्वाचनमा, मङ्सिरको निर्वाचनमा तपाईँको भन्दा बढी मत सागर ढकालको आयो, अनि तपाईँले साथ दिएको भए सागर ढकालले चुनाव जित्थे भन्थे।
ठिकै छ, आयो भने त्यसलाई स्वीकार गरेँ नि त, ल्याउनु भयो उहाँले। अब त्यो कुरामा धेरै टिका टिप्पणी नगरौँ। त्यस्तो त्यो अलि उटपट्याङ टाइपको त्यो मान्छेलाई तुरुन्त त्यो आफ्ना लागि गर्ने क्रियाकलाप हो नि कि त्यो जनताका लागि गर्ने राजनीतिक क्रियाकलाप हो नि त्यस्ता। त्यो कारणले म यसमा धेरै त्यो सागर भाइको बारेमा धेरै टिका टिप्पणी गर्न
तर मत त शानदार रूपमा प्रस्तुत गरेको डडेलधुरा जस्तो ठाउँमा शेरबहादुर देउवा र कर्ण मल्लको क्षेत्रमा सागरको इन्ट्री शानदार।
आयो त आयो,
सचेत छन्,
फेरि लडे भइहाल्यो नि,
लड्ने तयारी गर्दैछन्।
ठिक छ, फेरि लडे भइहाल्यो नि,
तपाईँहरू दुईजना भिड्ने, अर्कोलाई फाइदा हुने, तपाईँको विपक्षीलाई फाइदा हुने।
ठिकै छ। हेरौँ त अर्कोचोटि जितेर प्रतिनिधि सभामा पठाउँछन् मलाई डडेलधुराका आम नागरिकले।
84मा
अब 83मा हुन्छ, 84मा हुन्छ, 85मा हुन्छ, त्यो त भविष्य गर्भमा छ। अहिले के अहिलेका जितेका मान्छेले मिसन 84मा, मिसन 84 भन्नु त्यो जोसुकै पात्र होस्, अहिलेका जितेका पार्टीहरूले, जितेका प्रतिनिधिहरूले मिसन 84 भनेर जो लागिराख्नु भएको छ, यिनलाई आम मान्छेले बहिष्कार गर्नुपर्छ।
अहिले भनौँ न, अहिले मिसन 84 भनौँ न।
अहिले के गर्ने त यिनले? 79मा जित्ने, 79बाट नै 84 भन्ने, केही नगर्ने, 80मा केही नगर्ने, 81मा केही गर्ने, 82 गएको छैन, 83 गएको छैन, अहिले 84 भन्ने। त्यसमा त्यो मनोविज्ञानमा आफ्ना मतदातालाई, आम नेपाली नागरिकलाई तपाईँको भुलाइराख्ने। अहिले के गरिराखेका छन् आजको दिन? हरेक दिनको हिसाब किताब माग्लान्, अब जनता नमाग्लान् र। 79मा जितेका छन्, नजित्दै जितेको एक वर्ष नहुँदै मिसन 84 भन्ने अधिकार छ यिनलाई।
त्यो त सत्ताबाट बाहिरपछि मिसन 84 भन्छन्, फेरि सत्तामा पुग्छन्, छोड्छन्।
त्यो गलत कुरा हो,
जस्तो अहिले एमाले मिसन 84 भन्यो, सत्तामा पुग्यो बिर्स्यो।
त्यो गलत कुरा हो,
रवि लामिछानेले भने सत्तामा पुग्यो बिर्स्यो। अहिले पुष्पकमल दाहाल प्रचण्ड भनिरहेको छ मिसन 84मा एक्लै प्रतिस्पर्धा माओवादी 64को माओवादी भन्दै हिँडेको छ।
त्यो उहाँले भन्दा पनि गलत हो। आज हामी गर्दैछौँ भन्नु पऱ्यो। देशको दुईचोटि तिनचोटि प्रधानमन्त्री भइसकेको एउटा चाहिँ तपाईँको क्रान्तिको भुमरीबाट, हत्या हिंसाकै राजनीतिबाट होस् अथवा जस्तोबाट पनि शान्ति प्रक्रियामा आइसकेको त्यो स्तरको एउटा राष्ट्रिय पार्टीको अध्यक्षले उनी मिसन 84 भन्न मिल्छ।
आज गर्नु पर्यो पछि सत्ताबाट
आज के गर्ने त? उहाँ जितेको गोर्खाबाट आजको दिन के गरिराख्नु भएको छ? म तपाईँलाई भन्छ, त्यही त
सडकमा आए पछाडि मिसन 84 भन्नेलाई चाहिँ जनताले के झापड हान्नु पर्यो?
त्यो गलत कुरा हो भन्दै त्यो गलत कुरा। आजको दिन उहाँले गोर्खाबाट जितेको निर्वाचन क्षेत्रका लागि के गरिराख्नु भएको छ, त्यो जिल्लाको लागि के गरिराख्नु भएको छ, राष्ट्रिय मुद्दामा के गरिराख्नु भएको छ, सदनमा के गरिराख्नु भएको छ, नेपालका लागि के गरिराख्नु भएको छ, नेपाल, अनि त्यो चिजमा भन्नु पऱ्यो।
अनि मिसन 84 अनि 84मा सोच्ने
त्यो लेभलको नेताले मिसन 84 भन्न मिल्छ? कुनै पनि आज जितेको प्रदेश सभा वडा सदस्य होस्, तपाईँको देशको प्रधानमन्त्री होस्, आज हामी यो गर्दैछौँ, एक महिनाभित्र यो गर्दैछौँ, यो अब आउने पक्नु अबको चैतभित्र हामी हाम्रो कार्यक्रमहरू यो छ भनेर पो दिनु पऱ्यो।
कसरी? कलमवालाज्यू
अबको चैत, यो 81को चैतभित्र हाम्रो कार्यक्रम यो छ भनेर हरेक वडा सरकारले, पालिका सरकारले, प्रदेश सरकारले, संसदले, तपाईँको सङ्घीय सरकारले।
त्यस्तो त्यस्तो कलमवालाज्यू त्यस्तो दिएको भए मुलुक उहिले बन्थ्यो, तपाईँ हामी यो चिन्ता गरेर बस्नु पर्थ्यो।
त्यो कारणले मैले भने त यो
अब भन्नुहोस्, अब यो सरकार कति ठिक छ?
त्यो उहाँ
देउवाले साथ दिएको ओलीको सरकार।
अब त्यो उहाँहरूको जहिलेसम्म चाहनुहुन्छ दुईजना मुखियाहरूले, एमाले र काङ्ग्रेसको मुखियाहरूले, तबसम्म ठिक छ।
फेरि प्रश्न हो, आजले जहिलेसम्म चाहन्छन् तहिलेसम्म यो सरकार भन्छन्।
अथवा उहाँहरूका, मैले भने नि त मुखिया भने मैले उहाँ होइन नि त मुखिया, त्यो पार्टीको सभापति। उहाँहरू दुईजनाले जुन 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 दिनसम्म चाहनुहुन्छ त्यो दिनसम्म ठिक छ। वा उहाँहरूका मालिकहरू छन् जो बाहिर बसेका, उहाँहरूका मालिकहरूको आदेश अथवा
अस्ति आरजुको भारत भ्रमणमा गडबडी भयो, थाहा पाउनुभयो नि कसैले पनि।
मैले यति मात्र भने, सुन्नु, उहाँ दुईटा कुरा छ यसमा। यो सरकार टिक्ने भनेको दुईटा पार्टीका मुखियाहरू, जिम्मेदारहरू, उहाँहरूले जहिलेसम्म चाहनुहुन्छ तहिलेसम्म टिक्छ, वा उहाँका बाहिरका मालिकहरू, ती मालिकहरूको चाहना जहिलेसम्म हुन्छ तहिलेसम्म टिक्छ।
अब ठ्याक्क अन्त्यमा छु, धनराज गुरुङ, रवि लामिछाने र ऋषिकेश पोखरेललाई के भन्नुहुन्छ? सहकारीको विषय बहुत चर्चित विषय।
रविजी सत्तामा जानुहुन्थेन, गल्ती गर्नुभयो, गइसकेपछि सत्ता लिप्सामा देखिनुभयो, त्यो दोस्रो गल्ती गर्नुभयो।
अहिले सहकारीको नाममा हिरासतमा कुरा छ, के भन्नुहुन्छ?
म भन्दै म आउँदैछु त्यहाँ सुनिल सर। अनि फाइल खोलिसकेपछि तुरुन्त एक्सनमा लैजानुभयो, त्यो तेस्रो गल्ती गर्नुभयो।
भुटानी शरणार्थी र गिरिबन्धुमा पक्राउ गर्नु पर्थ्यो पात्रालाई, गइसके पछाडि
मैले यति मात्र भने, उहाँ सत्तामा जानुहुन्थेन, त्यो गल्ती गर्नुभयो, गइसकेपछि सत्ता लिप्सा देख्नु दोस्रो गल्ती गर्नुभयो, तेस्रो सत्तामा गइसकेपछि फाइल खोलिराखेको छ मात्र होइन, खोलेर एक्सनमा ल्याउनु, पूर्ण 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 कार्यान्वयनमा ल्याउनु, सुन, पूर्ण कार्यान्वयन नगर्न सक्नु तेस्रो गल्ती भन्नु एक।
जिस बुढा नीलकण्ठ पुगेर जिस्काएर छोड्नु हुँदैन थियो।
र उनीमाथि अहिलेका सत्ताधारीहरूले कुनै न कुनै ढङ्गको राजनीतिक प्रतिशोध साध्नको लागि नै गरेको देखिन्छ। यो के अरे
रविलाई पक्राउ गर्नु, हिरासतमा राख्नु अथवा यो सहकारी ठगीको आरोप लगाउनु राजनीतिक प्रतिशोध हो।
राजनीतिक होइन, उहाँले सहकारी ठग्नु भयो होला, पैसा हिनाबिना गर्नुभयो होला, सबै चिज गर्नुभयो होला, तर राजनीतिक प्रतिशोधको केन्द्रबिन्दुमा रहेर उनलाई यो मुद्दा लगाएको देखिन्छ प्रष्ट रूपमा, होइन?
धनराज गुरुङ, ऋषिकेश पोखरेललाई
जस्तो सम्पत्ति शुद्धिकरण गर्ने हो भने नेपाली काङ्ग्रेसको सभापतिको सम्पत्ति शुद्धिकरण किन नहुने?
तपाईँ भन्नुहुन्छ सबभन्दा बढी यो मुलुकमा विनोद चौधरीभन्दा बढी पैसा चाहिँ आरजूको छ भन्नुहुन्छ तपाईँ,
एकछिन सुन्नुहोस्, आम सत्तामा रहेका हरेक मानिसको सम्पत्ति शुद्धिकरण किन नहुने?
किन रविको मात्रै
सुन्नुहोस्, म पनि 5 वर्ष प्रदेश सभाको सांसद भयो, एकपटक प्रधानमन्त्रीको निजी सचिव भयो, मेरो पनि सम्पत्ति शुद्धिकरण किन नहुने?
हो? सबै गर्नु पर्यो, 3 करोड नेपाली जनताको हुनु पर्यो
सुन्नु, त्यो कारणले यो कारणले भनेको उनीमाथि मात्र यो गरेको यो भयो। अब अर्को जस्तो तपाईँले दुईजना नाउँ पार्नुभयो, के अरे लेखा समितिको सभापति र उनीमाथि किन अनुसन्धान नहुने?
यो राजनीतिक प्रतिशोध। धनराज गुरुङ र ऋषिकेश पोखरेल, धनराज गुरुङलाई पक्राउ गर्नुपर्छ।
होइन, पक्राउ गर्नुपर्छ पर्दैन त्यो तथ्यले जानुहोस्, यहाँ सुन्नु, त्यो तथ्यले जानुहोस्, त्यो प्रमाणले जानुहोस्, तथ्यले जानुहोस्, यहाँ सुन्नु, उनीमाथि पनि त कारवाही त हुनु पऱ्यो नि त।
फेरि तपाईँ जिब्रो फेरि जिब्रो चपाउनु, फेरि जिब्रो चपाउनु तपाईँले। हो,
त्यो किन नहुने? त्यो कारणले यो कानुन सम्पत्ति सुदृढीकरणको मुद्दा लाउने खोजबिन गर्ने भने यो सम्पत्ति सुदृढीकरण यो नेपालमा कम्तीमा 48 साल वैशाख 29 गते निर्वाचित सदन आइसकेपछि प्रतिनिधि सभा तत्कालीन अवस्थामा आजका दिनसम्म सत्तामा रहेका हरेक तहका मानिसहरूको सम्पत्ति शुद्धिकरण हुनु पर्यो।
कहाँबाट सुरु गर्नुपर्छ? कहाँबाट सुरु गर्नुपर्छ?
होइन भने सत्तामा जो लागेको छ, जो विरुद्धमा बोल्छ उसको मात्र सम्पत्ति सुदृढीकरण गर्ने, उसलाई मात्र मुद्दा लाउने हो भने के को कानुन राज्य भयो? तब त अस्तव्यस्त भइसकेको छ त भनिरहेको छ। तब त यो देशको न कानुनले काम गर्ने, यो न संविधानले काम गर्ने, न संसदले काम गर्ने, न सरकारले काम गर्ने, न प्रशासनले काम गर्ने, न प्रहरीले काम गर्ने, न सुरक्षा निकायले काम गर्ने, जनप्रतिनिधिले काम गर्ने,
ठ्याक्कै समय सकियो, फेरि तपाईँलाई छलफल गर्छ। कसैले पनि केही गर्दैनन्।
हैन? त्यो कारण अब यसको विकल्पमा सबै राष्ट्रभक्त नेपाली नागरिकहरू एक ठाउँमा उभिने
बालेन शाह यो सबैको विकल्प अहिले त्यही भन्छन् अन्तिममा एक लाइनमा
होइन। उहाँले तुलनात्मक रूपमा उहाँ पास प्रतिनिधि हुनुहुन्छ, उहाँले पास मार्क पाउनुहुन्छ।
अहिलेसम्म।
गोपी हमाल धनगढी उपमहानगरपालिकाको मेयर गोपी हमाल, हर्क साम्बाङ र काठमाडौँको महानगरको मेयर चाहिँ तुलनात्मक रूपमा 49को निर्वाचनको जनप्रतिनिधिमा आजको दिन सर्वोत्कृष्टमा भन्दैन, उत्कृष्ट जनप्रतिनिधिको रूपमा म उहाँलाई सम्मान गर्छु।
गोपी अबा पास। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै।
आज हामीले विशेष गरी अहिलेका पछिल्ला चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो बीपी कङ्ग्रेसका नेता कर्ण मल्ल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।